अहिले हामीले हेऱ्यौँ भने कोभिड-19 विरुद्धको खोप अभियान गएको वर्ष माघ 14 गतेबाट शुभारम्भ भएपछि यो बिचमा एक वर्ष प्लसको अवधिमा हामी जति लक्षित वर्ग थियौँ, 18 वर्षभन्दा माथिको जनसङ्ख्यालाई लक्षित वर्गमा राखेर अभियान सुरु गरिएको थियो। यद्यपि पछि 18 वर्षभन्दा मुनिको, 12 वर्षभन्दा माथिको उमेर समूहलाई पनि लगाउन मिल्ने खोप चाहिँ सिफारिस भयो। त्यसअनुसार खोप हामीले ल्याउने काम गऱ्यौँ, त्यसरी पनि खोप लगाएका छौँ। अब जहाँसम्म लक्ष्यको कुरालाई लिएर हामीले खोप अभियान हेऱ्यौँ भने हामीले चैत मसान्तभित्र 18 वर्ष माथिको सबै जनसङ्ख्यालाई पूर्ण मात्रा खोप लगाउने भनेर हामीले लक्ष्य राखेका थियौँ। त्यो लक्ष्य राखेअनुसार हामी अब 90% भन्दा माथि भनेको 94-95% खोप लगाइसकेको, कमसेकम एक मात्रा लगाइसकेको तथ्याङ्क हामीले प्राप्त गरिसकेका छौँ। अरू खोप लगाएर पनि तथ्याङ्क प्राप्त हुने क्रमहरू चाहिँ चलिराखेकै छन्, समय सँगसँगै आउँदै जान्छ। तर हामीले चैत मसान्तभित्र भनेको हिसाबले पूर्ण मात्रा सबैलाई लगाउन सकेको भए अत्यन्त राम्रो हुन्थ्यो। यद्यपि अहिले हेर्दाखेरि हामी पूर्ण मात्रा लगाउने जनसङ्ख्या पनि 90% हाराहारी पुग्न थालेको देखिन्छ। 80% निकै माथि गइसकेका छौँ, तथ्याङ्कहरू आउँदैछन्। यसलाई हेर्दाखेरि हामीले लगभग लक्ष्य प्राप्ति गरेको हो भन्नुपर्ने हुन्छ।